तपाईको घरमा, तपाईको गल्लीहरूमा, तपाई हिँड्ने बाटो सडकहरूमा र तपाईको गाउँघरतिर यस्तो व्यक्तिहरूले तपाईले देख्नुहुन्छ कि हातमा बाइबल लिएर चार पाँच जनाको झुन्ड बनाएर सुसमाचार सुनाउनको लागि हिँडेका छन्, त्यो पनि क्रिस्चियनहरूलाई। हामीले बाइबलमा के कुरा पाउँछौँ भन्दाखेरि जसले येशू ख्रीष्टलाई पाएको छैन, येशू ख्रीष्टलाई नपाएका व्यक्तिहरूको माझमा गएर चाहिँ तपाईँ र मैले सुसमाचार सुनाउने हो। हामीलाई येशू ख्रीष्टले आज्ञा दिनुभएको सुसमाचार चाहिँ त्यो सुसमाचार हो। तर यहाँनिर कस्तो खालको व्यक्तिहरू हामी देखिराखेका छौँ भन्दाखेरि येशू ख्रीष्टलाई पाइसकेर क्रिस्चियन भइसकेको र बाइबललाई बुझेको व्यक्तिहरूको बिचमा गइकन उनीहरूले चाहिँ केही यस्ता खालका व्यक्तिहरूले चाहिँ सुसमाचार भनेर चाहिँ उनीहरूले हेर्नुहोस् है, निस्तार चाड मान्नुपर्छ भनेर, हैन, येशू परमेश्वरको चाहिँ नयाँ नाउँमा चाहिँ हामीले विश्वास गरेनौँ भने उद्धार र मुक्ति हुँदैन भन्ने कुराहरू, येशू ख्रीष्ट दोस्रो आगमनमा आइसक्नुभयो भन्ने कुराहरू, हैन, झुट्टा कुराहरू लिएर चाहिँ तपाईँ र मेरो घरसम्म, तपाईँ र मेरो सडकमा, तपाईँ हामी हिँड्ने बाटोमा, हामी बस्ने सहर बजारमा चाहिँ मानिसहरू विशेष गरिकन त्यस्ता व्यक्तिहरू आइराखेका छन् है। उनीहरू चाहिँ सियोन मण्डलीका मानिसहरू हुन्, हैन, परमेश्वरका मण्डली भनेर चाहिँ उहाँहरूको जुन मण्डलीलाई भन्ने गर्नुहुन्छ। आज उहाँहरूको झुटो शिक्षाको केही पाँच छवटा कुरा तपाईँ र मैले बुझ्नुपर्छ र त्यो कुरा बुझ्यौँ भने चाहिँ उहाँहरूबाट हामी सजिलै चाहिँ उम्किन सक्छौँ भन्ने विषयमा तपाईँसँग कुराकानी गर्दैछु। सायद तपाईँले पनि, हैन, तपाईँले यस्ता खालका व्यक्तिहरू भेटाउनु भएको छ। विशेष गरिकन र्याख र्याक्ती नै बनाउँछन्, हैन, घरसम्मै आउँछन् उहाँहरू, हैन, घरमै आउनुहुन्छ उहाँहरू, अनि घर घरमै चाहिँ प्रचार गर्ने, त्यो पनि विश्वासीहरूलाई है। उहाँहरूको बारेमा केही चर्चा म गर्नेछु र तपाईँलाई पनि लाग्छ कि तपाईँको घरसम्म पनि त्यस्ता व्यक्तिहरू आइराखेको कुरा तपाईँले पाउनुहुन्छ। त्यस्ता व्यक्तिहरूबाट कसरी बच्ने भन्ने विषयमा आजको वचन तपाईँको बिचमा ल्याइरहेको छु। यहाँहरू सबैजनालाई ख्रीष्ट अभिवादन साथै जय मसीह स्वागत भन्न चाहन्छु। यो नयाँ भिडियोको साथमा यहाँहरूको बिचमा आइसकेको छु र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी उहाँहरूको शिक्षाबाट हामी कसरी बच्न सक्छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि व्यक्तिले जसले तपाईँलाई यस्ता खालका कुराहरू गरिराखेको छन् कि परमेश्वरको नयाँ नाउँ हुनुपर्छ भनेर, पवित्र आत्मालाई कसरी स्वागत गर्ने भनेर, अनि उहाँहरूको बोलीमा तपाईँले याद गर्नुहोस्, उहाँहरूले येशू ख्रीष्ट भन्नुहुन्न, उहाँहरूले येशूज्यू भन्नुहुन्छ। यदि यस्ता खालका व्यक्तिहरू, हैन, नयाँ नाउँ, परमेश्वरको नयाँ नाउँ भन्दै, येशूज्यू भन्दै तपाईँको बिचमा कोही पनि व्यक्ति बाइबल लिएर तपाईँलाई सुसमाचार सुनाउन आउँछ भने त्यस्ता व्यक्तिसँग तपाईँ टाढै हुनुहोस्, हैन। तपाईँले उहाँहरूले सोध्न सक्नुहुन्छ, के तपाईँसँग ख्रिस्टीय भजन छ? बाइबल त छ उहाँहरूसँग है, बाइबलको बारेमा नसोध्नुहोस्, तर तपाईँले के सोध्नुहोस् भने तपाईँसँग ख्रिस्टीय भजन छ? किन भन्दाखेरि उनीहरूले हामीले प्रयोग गर्ने ख्रिस्टीय भजन उहाँहरूले प्रयोग गर्नुहुन्न। यस कारणले गर्दा तपाईँले उहाँहरू झुटा प्रचारकहरू हुन् भनेर सजिलै बुझ्नको लागि चाहिँ तपाईँले ख्रिस्टीय भजन सोध्नुहोस्, किनभने उहाँहरूसँग ख्रिस्टीय भजन हुँदैन। र ख्रिस्टीय भजनको पछाडिपट्टि रहेको विश्वासको सार भनेर भनिएको छ, हैन? हो, त्यो विश्वासको सारलाई तपाईँले सोध्नुहोस्, के तपाईँले विश्वासको सारलाई मनन गर्नुहुन्छ अथवा विश्वासको सार अनुसार तपाईँले विश्वास गर्नुहुन्छ भनेर तपाईँले भन्नुहोस्। जब तपाईँले विश्वासको सारको कुरा गर्नुहुन्छ, ख्रिस्टीय भजनको कुरा गर्नुहुन्छ नि, अनि तपाईँले सजिलै थाहा गर्नुहुन्छ कि त्यो व्यक्ति चाहिँ झुटो व्यक्ति हो भन्ने कुरा है। विशेष गरिकन हामीले उहाँको त्यो बोली वचनबाट नै थाहा हुन्छ, हैन। यो भयो बाहिरी तवरले चाहिँ त्यस्ता व्यक्तिहरूबाट कसरी बच्ने भन्ने कुरा। अब कुरा गरौँ बाइबलबाट। उहाँहरूले सबैभन्दा सुरुमा के भन्ने गर्नुहुन्छ भन्दाखेरि ख्रीष्ट चाहिँ, हैन, ख्रीष्टको नयाँ नाउँ चाहिँ आङ्साङहोङ हो भनेर भन्ने गर्छन् र येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ भनी भनेर भन्छन् उनीहरूले। हेर्नुहोस् है, येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छन्, हैन, भइसकेको छ। अनि उनीहरूले के पनि भन्छन् भन्दाखेरि चाहिँ आङ्साङहोङ, हैन, मातापिता परमेश्वर पनि भनेर भन्ने गर्छन्। याद गर्नुहोस्। यस कारणले गर्दा यस्ता खालका कुराहरू लिएर आउँछन् भने त्यस्ता व्यक्तिलाई चाहिँ नमस्कार गरेर पठाइदिनुहोस्। किन भन्दाखेरि हामीले मत्तीको पुस्तकमा 24:23 देखि 27 पदसम्म हामीले हेऱ्यौँ भने यहाँनिर के भन्ने, अन्त्यका दिनहरूमा के भन्नेछन् भनेर लेखिएको छ भन्दा, हेर ख्रिस्ट यहाँ छन् त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। बुझ्नुभयो? तपाईँ र म जस्ता चुनिएका व्यक्तिहरूको भड्काउनलाई, चुनिएका व्यक्तिलाई ख्रिस्टदेखि टाढा बनाउनलाई चाहिँ ख्रिस्ट यहाँ छन्, ख्रिस्ट त्यहाँ छन्, ख्रिस्ट आइसक्नुभयो, ख्रिस्ट फलाना ठाउँमा हुनुहुन्छ भनेर भन्ने व्यक्ति, त्यस्ता समूहबाट तपाईँ र म अलग हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर पाउँदछौँ। हेर्नुहोस् है, अब 27 पदमा हामी हेरौँ। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। यदि उनीहरूले भनेको येशू ख्रिस्ट साँच्चै नै वास्तवमा येशू ख्रिस्ट हो भने हामीले देखेको खोइ, मण्डली उठाइ लगेको खोइ? तर उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दा येशू ख्रिस्ट आइसक्नुभयो कोरियामा भनेर चाहिँ उहाँहरूले प्रचार गर्ने गर्नुहुन्छ। भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के रहेछ त यहाँ भन्दा, येशू ख्रिस्ट आउनु हुँदाखेरि जसरी हामीले त्यो बिजुली चम्किएको देख्छौँ नि, होइन? बिजुली चम्किएको सबैले हामीले देख्छौँ, होइन? सबैले देख्छौँ, त्यो एक्कासी हुन्छ यहाँ, होइन? अपर एक्कासी हुन्छ, त्यो एकै क्षणमा हुन्छ। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्ट चाहिँ एक्कासी आउनुहुन्छ एउटा कुरा, अनि येशू ख्रिस्ट चाहिँ सबैले देखिने गरेर आउनुहुन्छ दोस्रो कुरा। तर उनीहरूले भनेको येशू ख्रिस्ट चाहिँ मानिस हामीले देखेका छैनौँ र हामीले, होइन, हामीले त्यो कुरालाई विश्वास गर्नुपर्छ भन्ने केही पनि छैन बाइबलमा है। त्यो चाहिँ झुटा अगमवक्ताहरू हुन्, झुटा मानिसहरू हुन्। त्यस्ता कुराबाट तपाईँ र म अलगिनु पर्छ, किनभने येशू ख्रिस्ट चाहिँ सबैले देख्ने गरेर आउनुहुन्छ भन्ने कुरा बाइबलमा हामीले पाउन सक्दछौँ। अब उनीहरूले फेरि अर्को कुरा के भन्छन् भन्दाखेरि परमेश्वर पिता मात्रै होइन, परमेश्वर चाहिँ माता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा उहाँहरूले भन्ने गर्नुहुन्छ। गलाती 4:26 पद अनुसार यहाँ लेखिएको छ, माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्रा आमा हुन् भनेर लेखिएको कुरा चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। अनि यस्ता खालका कुराहरू लिएर चाहिँ कोही पनि व्यक्तिहरू तपाईँ र मेरो माझमा आउँछन् भने चाहिँ बाइबलमा कहीँ कतै पनि माता परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छैन। हेर्नुहोस् है, माता परमेश्वरको बारेमा बाइबलमा हामी पाउँदैनौँ। एउटै खण्ड यहाँनिर के पाउँछौँ भन्दा माथिको आमा यरूशलेम जो हाम्री आमा हुन् स्वतन्त्र छे भनेर लेखिएको छ। यसको अर्थ के हो भन्दा माथिको यरूशलेम भनेको स्वर्ग है, माथि यरूशलेम, माथिको यरूशलेम भनेको के हो त? स्वर्ग अनि आत्मिक जीवनलाई दर्शाएको छ यहाँनिर। हेर्नुहोस् है, अनि यहाँनिर उनीहरूले के भन्ने गर्छन्, साँच्चै होइन हाम्री आमा माथि हुनुहुन्छ भन्ने उहाँहरूले विश्वास गर्ने गर्नुहुन्छ, तर वास्तवमा परमेश्वरको श्रीमती हुनुहुन्न है, परमेश्वरको श्रीमती हुनुहुन्न, येशू ख्रिस्टले विवाह गर्नुभएको होइन, छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उहाँको यो दोस्रो कुरालाई पनि सजिलैसँग हामी पन्छाउन सक्छौँ है। अब तेस्रो कुरा चाहिँ उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दा निस्तार चाड बिना, निस्तार चाड नमाने के अरे नमानिकन चाहिँ उद्धार र मुक्ति हुन सक्दैन भन्ने कुरा चाहिँ लेखिएको के अरे उहाँहरूले भन्ने गर्नुहुन्छ है। निस्तार चाड मान्नलाई चाहिँ हामीलाई मण्डलीलाई उहाँहरूले भन्ने गर्नुहुन्छ। एफिसी 2:8 तपाईँलाई म पढ्न चाहन्छु, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। के द्वारा? विश्वासद्वारा। यहाँनिर यो लेखिएको छैन कि तिमीहरूले चाहिँ निस्तार चाड मानेको कारणले गर्दाखेरि होइन, बलिदान गरेको कारणले गर्दाखेरि उद्धार पाएको छौ भनेर भनेको छैन, तर अनुग्रहबाट विश्वासद्वारा हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। येशू ख्रीष्टले हामीलाई उद्धारको बाटो दिनुभएको छ। उहाँ स्वयं स्वर्गको बाटो हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्टको रगतले, पहिलो यूहन्ना 1:7 अनुसार येशू ख्रीष्टको रगतले हाम्रो पापलाई शुद्ध बनाइसक्नु भएको छ। उहाँहरूले के भन्ने गर्नुहुन्छ तपाईँलाई थाहा छ? उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामी शुद्ध भइसकेका छौँ नै छैनौँ, हामी पवित्र भइसकेका छैनौँ। अनि मैले एकजनालाई सोधिराखेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले बोलेको वचनलाई मात्रै हामीले चाहिँ पालना गर्नुपर्छ। सुन्नुहोस् है, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि एकजना व्यक्तिले येशू ख्रीष्टलाई विश्वास के सरी येशू ख्रीष्टले बोलेको वचनलाई वचन मात्रै वचन हो, बाँकी पत्रुसले बोलेको कुरा, बाँकी यूहन्नाले बोलेको कुरा हैन, बाँकी जुन चेलाहरूले बोलेको लेखेको पत्रहरू छ त्यो चाहिँ वचन होइन भनेर उहाँले भनिराख्नु भएको थियो है। यो एकदमै गलत हो, किन भन्दाखेरि सम्पूर्ण पवित्र धर्मशास्त्र चाहिँ परमेश्वरको वरदान, परमेश्वरको अनुग्रहबाट, परमेश्वरको त्यो वरदानद्वारा परमेश्वरले उहाँलाई प्रेरणा दिएर हैन लेख्न लगाउनु भएको यो सम्पूर्ण पवित्र धर्मशास्त्र हो, परमेश्वरको वचन हो। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले त्यस्ता व्यक्तिहरूको कुरा सुन्नु हुँदैन है। यस्ता यस्ता व्यक्तिहरू पनि हाम्रो माझमा छन् जसले उनीहरूले भन्छन् कि बाँकी हैन येशू ख्रीष्टले बोलेको भन्दा बाहेक अरू कोही पनि कुनै पनि वचन चाहिँ वचन होइन। हेर्नुहोस् है, बाइबल चाहिँ वचन होइन भनेर उहाँले भन्ने गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ उद्धार र मुक्ति पाउनको लागि निस्तार चाड मान्नै पर्छ भनेर भनेको छ। तर निस्तारको थुमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभएको छैन बिचरा ती मानिसहरूले है। हाम्रो लागि त्यो निस्तारको भोज हैन, निस्तारको भोजमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? यो मेरो शरीर हो हैन, यो मेरो शरीर तिमीहरूले खानुपर्छ, मैले जुन बगाउन लागेको रगत हैन यो चाहिँ तिमीहरूले पिउनुपर्छ, यो चाहिँ नयाँ करारको हैन मेरो शरीर हो भनेर उहाँले भन्नुभएको छ, नयाँ करारको रगत हो उहाँले भनेर भन्नुभएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमा उद्धार र मुक्ति पाइसकेका छौँ है। यहाँनिर हामीले हेर्न सक्छौँ है, यहाँनिर प्रेरित 4:12 के भनेको छ भन्दा अरू कसैमा मुक्ति छैन है, येशू ख्रीष्टमा भन्दा बाहेक अन्य कसैमा पनि उद्धार र मुक्ति छैन भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ है। अनि अर्को कुरा उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ शनिबार सबात दिनमा मात्रै अथवा शनिबारमा मात्रै हामीले चाहिँ आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्ने गर्नुहुन्छ। अब हामी यो गल्फ कन्ट्रीहरूमा छौँ। गल्फ कन्ट्रीहरूमा त छुट्टी हुने भनेको कुन कुन समयमा हो त? शुक्रबार हो नि त हैन, शनिबार होइन, यहाँनिर छुट्टी दिँदैन, शनिबारको दिनमा हो। अनि कसरी चाहिँ हामी शनिबारको दिनमा छुट्टी नभएको दिनमा कसरी हामी भेला हुने है? के परमेश्वरले चाहिँ शनिबारै मात्रै हामी भेला हुनुपर्छ, त्योभन्दा बाहेक अन्य भेला हुनु हुँदैन भन्ने भनेको छ त? छैन नि है। आफ्नो देश आफ्नो ठाउँ अनुसारले हामी भेला हुन सक्छौँ। कुनै ठाउँमा आइतबार हुन्छ, कुनै ठाउँमा शनिबार हुन्छ हैन, कुनै ठाउँमा शुक्रबार हुन्छ। त्यो त ठाउँ हेरेर हैन, परिवेश हेरेर, वातावरण हेरेर हामी भेला हुने हो है। यस कारणले गर्दाखेरि कुनै दिनलाई उहाँले के ठुलो सानो बनाउनु भएको छैन। हेर्नुहोस् है, हरेक दिनलाई उहाँले सबात दिनलाई आशिष दिनुभएको छ है। तर सबात दिन भन्दैमा शनिबारै मात्रै हामी चाहिँ पालना गर्नुपर्छ, बाँकी दिन चाहिँ गर्दै हामी भेला हुँदै गरेको कुरा चाहिँ त्यो चाहिँ बेकार हुन्छ भन्ने चाहिँ होइन, यसको अर्थ त्यो होइन है। हुनसक्छ भने हामी शनिबार भेला हुने हैन, हाम्रो देशमा शनिबार आराधना सङ्गति हुन्छ, बाँकी देशहरूमा त शनिबार हुँदैन, कि त आइतबार हुन्छ कि त शुक्रबार हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले वचनबाट हेर्दै गर्दाखेरि रोमी 14:5 चाहिँ कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ, हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ भनेर भनेको छ। भनेको मतलब चाहिँ हरेक दिनलाई चाहिँ हैन हामीले चाहिँ प्रार्थना गरेर परमेश्वरमा समर्पण गरेर त्यहाँनिर आराधना प्रशंसा गर्छौँ भने चाहिँ त्यो के हो त? हाम्रो लागि सबात दिन बन्छ। आमेन। सबात दिन भनेको चाहिँ परमेश्वरसँग जोडिने दिन हो हैन। सबात दिन तपाईँले शुक्रबार मानेर परमेश्वरसँग जोडिन आराधना गर्न तपाईँले सक्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि हामीले उहाँहरूले भन्ने जुन शनिबार मात्रै भेला हुनुपर्छ भनेर भन्छ भने चाहिँ त्यो पनि गलत हो। अब अर्को उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ नयाँ नामद्वारा मात्रै उद्धार र मुक्ति हुन्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, नयाँ नाम परमेश्वरको चाहिँ के हुनुपर्छ भन्छ उनीहरूले भन्दाखेरि चाहिँ परमेश्वरको चाहिँ नयाँ नाम हुनुपर्छ भनेर भन्छ। तर वास्तवमा बाइबलले के भन्छ? प्रेरित 4:12, कसैमा मुक्ति छैन है। हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूको मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। नयाँ नाउँ भन्छ उनीहरूले क्या, तर बाइबलमा चाहिँ येशू ख्रीष्ट भन्दा बाहेक अरू कुनै पनि नाउँ दिएको छैन। सारा संसारमा यदि तपाईँले उद्धार पाउनु हो, यदि तपाईँले मुक्ति पाउनु हो, यदि तपाईँ परमेश्वरसँग वास गर्नु हो, परमेश्वरको राज्यमा तपाईँ र म जानु हो भने तपाईँले येशू ख्रीष्टले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कसैद्वारा पनि स्वर्गीय पिता कहाँ आउन सक्दैन भनिसकेपछि त कुन बाटो रहेछ त, कुन होइन, कुन चाहिँ माध्यमद्वारा चाहिँ हामी जानुपर्दो रहेछ भन्दा येशू ख्रीष्ट भएर, येशू ख्रीष्टको त्यो बाटो भएर तपाईँ र म जानुपर्दो रहेछ। यहाँ नयाँ नाउँ भन्ने अन्य कुनै पनि कुराहरू हामी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको वरिपरि यस्ता व्यक्तिहरू आएर तपाईँलाई बाइबल सिकाउन थाल्छन् भने हस्त नमस्कार गरेर यस्ता व्यक्तिसँग तपाईँ टाढा हुनुहोस्। अघि मैले भनिसकेको छु, तपाईँले विश्वासको सारबाट उहाँहरूलाई पत्ता लगाउन सक्नुहुन्छ, होइन, ख्रिस्टिया भजन किताबबाट, होइन, उहाँहरूको अर्कै किसिमको भजन हुन्छ। हेर्नु चाहिँ भजनै अर्को हुन्छ उनीहरूको, तर बाइबल चाहिँ एउटै हो फेरि। तर उहाँहरूको फेरि छुट्टै किसिमको बाइबल पनि छ, तपाईँ होसियारी हुनुहोस्, छुट्टै किसिमको अर्को पनि बाइबल छ उहाँहरूसँग, हामीले चलाउने बाइबल पनि छ र छुट्टै किसिमको एउटा उहाँहरूले, होइन, आफ्नै बाइबल पनि उहाँहरूले बनाउनु भएको छ। यस कारणले गर्दाखेरि त्यस्ता कुरा व्यक्तिहरूबाट चाहिँ हामी होसियारी हुनुपर्छ भन्ने कुरा चाहिँ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले भन्ने गर्नुहुन्छ कि उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि चाहिँ हामीले हाम्रो सङ्गठनमा उपस्थित भएर मात्रै, हाम्रो समूहमा, हाम्रो मण्डलीमा तपाईँ जोडिएर मात्रै तपाईँ चाहिँ उद्धार र मुक्ति पाउन सक्नुहुन्छ, अरू मण्डलीहरूमा तपाईँले उद्धार पाउन सक्नुहुन्न भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। यूहन्ना 3:16 के भन्छ? हामीले उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि, अनन्त जीवन पाउनको लागि चाहिँ हामी येशू ख्रीष्टसँग जोडिनु आवश्यकता छ। आमेन। येशू ख्रीष्टमा मात्रै त्यो जीवन छ। हामी कुनै मण्डलीमा जोडिएर हामीले मुक्ति पाउने होइन। याद गर्नुहोस्, हामी कुनै पनि मण्डलीसँग आबद्ध भएर हामीले मुक्ति पाउने होइन। म असलै मण्डली जाउँला, असलै मण्डली जाउँला म, तर मैले येशू ख्रीष्टसँग जोडिएको छैन भने त्यो मण्डलीसँग मात्रै हो, म त्यो मण्डलीको सदस्य भएँ, ठिक छ, म एकदमै राम्रो मण्डलीको सदस्य भएँ, होइन, मलाई मान्छेहरूले चाहिँ ओ फलाना त यस्तो कस्तो राम्रो मण्डलीको सदस्य पनि भन्लान् मान्छेहरूले, होइन, तर मेरो कनेक्सन चाहिँ येशू ख्रीष्टसँग छैन, मेरो सङ्गति चाहिँ येशू ख्रीष्टसँग छैन भने मैले कसरी उद्धार र मुक्ति पाउन सक्छु? कसरी म स्वर्गमा पुग्न सक्छु? यस कारणले गर्दा कुनै मण्डलीसँग जोडिँदैमा तपाईँ र मेरो उद्धार र मुक्ति हुने होइन, तर येशू ख्रीष्टसँग तपाईँ र म जोडिनु आवश्यकता छ। आमेन। तपाईँ येशू ख्रीष्टसँग जोडिने व्यक्ति हो, येशू ख्रीष्टबाट उद्धार र मुक्ति पाउनुभएको व्यक्ति हो। यस कारणले गर्दाखेरि यस्ता झुट्टा शिक्षाबाट तपाईँ बच्न सक्नुहुन्छ। यो 5-6वटा तपाईँलाई मैले टिप्स दिएको छु बाइबलबाट र बाहिर अन्य कुराहरूबाट पनि मैले दिएको छु। यो कुरालाई तपाईँले मनन गर्नुहोस्। थुप्रै थुप्रै मानिसहरू आज तपाईँ र मेरा वरिपरि आइराखेका छन्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्न नभुल्नुहोला। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।